हेलो, सबैलाई नमस्ते। आज मैले स्कुटी अथवा बाइकमा कुकुर किन पछि लाएर दौड्छ त भन्ने विषयमा केही आफूले बुझेका कुराहरू हजुर समक्ष राख्दैछु। बाइक एउटा द्रुत गतिमा हिँड्ने साधन भएको कारणले जुन कुकुरले जुन वस्तुलाई आक्रमण गर्छ ती चिजहरू पनि द्रुत गतिमा बाँदर, ब्वाँसो, स्यालहरू जस्ता चिजहरू द्रुत गतिमा जाने भएको कारणले उसले त्यही सम्झेर पनि बाइकहरूलाई आक्रमण गर्न खोज्छ। अर्को पक्ष छ, कुकुर एक इमान्दार सेक्युरिटी हो। त्यो भएर पनि उसले कुनै पनि आफूतिर आएको वस्तु अथवा आफ्नो घर नेरफेर आएको वस्तुलाई आफ्नो मातहतमा रहेको वस्तु जोगाउनको लागि उसले बाइक अथवा स्कुटी दुई पाङ्ग्रे साधनहरूलाई आक्रमण गर्छ। अर्को छ बाइकको टायरबाट निस्किने एउटा गन्ध, जुन गन्धले पनि कुकुरलाई एकदमै प्रभाव पार्छ र त्यो गन्ध खतरामुक्त ठानेर उसले बाइक अथवा स्कुटीलाई आक्रमण गर्छ। अर्को छ, कुनै पनि बाइक अथवा स्कुटीले कुकुरलाई छोएको छ भने उसले सधैँभरि ऊ बाँच्न जाने यो खतरा हो, योलाई हामीले धपाउनु पर्छ भनेर पनि उसले स्कुटी अथवा बाइकको पछि पछि लागेको हुन्छ। यो त्यस्तो नराम्रो चिज होइन। कुकुरले आफ्नो काम आफै गर्ने भएको कारणले पनि बाइक अथवा स्कुटीको पछि लागेको हुन्छ र कुकुर कहिले पनि बाइकमाथि एक्कासी झम्टिँदैन। तपाईँले रोक्नुभयो भने कुकुर झम्टेर जाँदैन, रोकिन्छ र यदि गुडाउनु भयो भने ऊ बाइकको पछि पछि जान्छ। त्यो भएर कुकुरलाई केही नगरेर आफ्नो बाटो जानुभयो भने उसले कहिले पनि केही पनि गर्दैन। उसले जब बाइक दुई पाङ्ग्रे साधन आउँछ, उसले त्योलाई के सम्झिन्छ भने यो खतरा हो, यो बाँदर, ब्वाँसो लगायतका जीव जस्तै त्यस्तो सम्झेर उसले एक्कासी आक्रमण गर्न सुरु गर्छ, तर झ्याप्प मान्छेमाथि जाँदैन। हामी डराएको मात्र हो। यस्तो कुरामा हामी नकारात्मक कुकुरलाई यस्तो गर्यो यस्तो गर्यो भन्दा पनि आफू सचेत रहनु नै बेस्ट हुन्छ। मेरो भिडियो जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नछुटाउनु होला। हस् त, धन्यवाद।